मेन रूपमा जुन जेनजीहरूले बुद्धि पुर्याएको देख्छु मैले कतिपय कुरामा चाहिँ राम्रो। दुईवटा कुरा मैले हेरिरहेको थिएँ एकदमै नजिकबाट, किनभने म यही विषयमा चाहिँ मैले अध्ययन अनुसन्धान गरेर लगभग लगभग 30-32 वर्ष बिताएको हुनाले एकदम ध्यान त जान्छ नि, स्वाभाविक रूपमा जान्छ आफ्नो विषयवस्तु भएको हुनाले। के देखेँ दुईवटा कुरा भने, अहिलेको संविधान वास्तवमा कतिपय प्रावधानहरू जेनजीको माग पुरा गर्नलाई बाधक छन् नि त। बाधक हुँदा हुँदै पनि बरु पछि संशोधन गर्नुपर्छ कि के गर्नुपर्छ, कतिपय धाराहरूलाई तत्काल निलम्बन गरेर भए पनि केही खोल्नुपर्छ कि, तर विकल्पको रूपमा चाहिँ जेसुकै भए पनि हामीले हाम्रो मुद्दालाई सम्बोधन गर्ने गरी अगाडि बढ्ने क्रममा संविधान चाहिँ फालिहाल्नु है भन्ने एउटा आवाज उठ्यो। यो किन भन्दाखेरि चाहिँ उहाँहरूकै मुखबाट मैले के सुनेको छु, यो अन्तर्राष्ट्रिय रूपमा हामीलाई चाहिँ घातक हुनसक्छ भन्ने हाम्रो बुझाइरह्यो। हामीले विभिन्न विज्ञहरूसँग सरसल्लाह गर्दाखेरि हामीले त्यो पायौँ। त्यस कारण अहिले संविधान बदलिहाल्ने, फालिहाल्ने, संविधान विहीन बनाउने चाहिँ होइन। यसैलाई टेकेर हामीले परिवर्तनलाई अगाडि लिएर जाने हो, सुशासनलाई अगाडि लिएर जाने हो, भ्रष्टाचारको विरुद्धमा होइन यो सरकार गठन गरेर नयाँ यो पुराना चाहिँ अलिकति बदनाम भएका जुन शक्तिहरू छन् राजनीतिक, तिनलाई चाहिँ अलिकति डोमिनेट गरेर नयाँ शक्तिलाई उदय गराउन सकियो भने त्यसले पनि केही परिवर्तन ल्याउन सक्छ भन्ने जुन अभिव्यक्तिहरू मैले सुने, देखेँ, पढेँ, त्यो देख्दाखेरि के बुझियो भने त्यो भाइ बहिनीहरूमा पनि कता कता भित्री रूपमा एउटा अध्ययन अनुसन्धान भएको वा कतैबाट चाहिँ सरसल्लाह लिएर केही काम कुराहरू खतरा चाहिँ महसुस गरेर टोटल चेन्ज गरेर जानु हुँदैन, क्रमिक रूपमा जानुपर्छ भन्ने कुरा चाहिँ गरेको जुन देख्यो, त्यो देख्दाखेरि के देखियो त भन्दाखेरि हिन्दू राज्य खडा गर्नलाई त संविधान नै परिवर्तन गर्नुपर्ने अवस्था, अथवा यहाँको चाहिँ अरू भारतले भने जस्तो व्यवस्था ल्याउनको लागि त संविधान नै फाल्नुपर्ने अवस्था, संविधान फालिसकेपछि बिचमा अर्को संविधान बनाउन सकिएन भने त त्यो बिचमा भ्याकुमको स्थितिमा होइन, अनि एउटा कुनै शक्तिलाई परिचालन गरेर भारतीय सेना कुनै बहानामा छिर्यो भने त त्यसले वैधानिकता पाउन सक्छ। उहाँहरूले मागेर हामी आएको हो भनेर गरिदियो भने त भोलि त्यसले त समस्या ल्याउन सक्छ, भोलि फर्केर नजान पनि सक्छ। जस्तै हैदराबादमा त त्यहाँ त शान्ति कायम गर्ने भनेर गएको थियो नि त। हैदराबाद राज्य जुन भारतमा गाभियो, त्यहाँ चाहिँ राजा मुसलमान थियो, जनता बहुसङ्ख्यक हिन्दू थिए, अनि विद्रोह गरे। विद्रोह गर्ने क्रममा राजा तिमीलाई चाहिँ बचाउनु चाहिँ हामी चाहन्छौँ, सहयोग माग भन्यो, गयो त्यही राजालाई चाहिँ पेस्टोल यहाँ राखेर चाहिँ साइन गरायो, भारत विलय गरायो। त्यो स्थिति सिर्जना नहोस् भन्नको लागि अहिलेको जेनजी पुस्ताले पनि सजग भएको भन्ने कुरा चाहिँ देखिरहेको छु।